नयाँ जोडिने साथीहरूलाई स्वागत छ। क्लास कति बजीसम्म छ? क्लास त हामीले अगाडि नै भ्याएको, अहिले चाहिँ हामी क्वेसन एन्सर, थोरै क्वेसन एन्सर 9 बजीसम्म चाहिँ क्वेसन एन्सर राख्छु भनेर चाहिँ तपाईँहरूमा अहिले लाइभमा आएको। क्लास चाहिँ अगाडि थियो, छलफल गरेँ। अब भोलिबाट चाहिँ हामी क्लास चाहिँ रन गर्छौँ। आज चाहिँ हामी सामान्य छलफल गऱ्यौँ र अब म तपाईँहरूमा चाहिँ क्वेसन एन्सर, थोरै क्वेसन एन्सर राख्न चाहन्छु। यदि अहिलेसम्म चाहिँ ग्रुपहरूमा जोडिनु भएको छैन भने ग्रुपमा जोडिनु होला, एग्री पिएससी अपडेटमा जानु होला र मलाई डाइरेक्ट गणेश खड्का भनेर सर्च गरेर म्यासेज गर्न सक्नुहुन्छ। केही सोध्न पर्यो, केही समस्या पर्यो, केही तपाईँहरूलाई सोध्न मन लाग्यो भने चाहिँ। र कृषि लोकसेवा अपडेट विथ गणेश खड्का भन्ने युट्युब च्यानलमा जाँदाखेरि चाहिँ तपाईँले यी सबै भिडियो हेर्नुहुन्छ। धानमा लाग्ने प्रमुख रोगहरू सँगसँगै चाहिँ हेर्नु भएको छ। यहाँ धेरै कुराहरू छ, लगभग 50, 60, 70वटा भिडियोहरू छ, हेर्नु होला, साथीहरूलाई पनि जोडाउनु होला होइन। त्यसले गर्दाखेरि हामीलाई हौसला हुन्छ। र आजको चाहिँ हामीले क्वेसन सुरु गरौँ। सबभन्दा पहिला चाहिँ 1 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ? है हो, सबभन्दा पहिला हामीले 78को जनगणना ख्याल गर्न पर्यो। 78 अनुसार चाहिँ नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर है, जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भनेको छ। Option A 1.9, option B 0.85, option C 1.35 र अप्सन डी 0.92 भनेको आएको छ। तपाईँहरूलाई के लाग्छ साथीहरूले भटाभट कमेन्ट गर्नु होला। योगेशजीले 0.92 भन्नुभएको छ, अस्तना जीले पनि बी भन्नुभएको छ, ठकुरी वीरेन्द्र बमजीले 0.92 भन्नुभएको छ, त्यसै गरी डेनु कुष्टी गिरीजीले बी भन्नुभएको छ, रविना तिमिल सिन्हाजीले पनि बी भन्नुभएको छ, डी कन्फ्युज भन्नुभएको छ होइन। अरू साथीहरूले चाहिँ भटाभट म्यासेज गर्न सक्नुहुन्छ। जुमतिरको साथीहरूले पनि म्यासेज गर्नु होला। ए सुन्नु भएको छ नि होइन मेरो आवाज? राधिका थापाजीले 0.92 भन्नुभएको छ, ठकुरी वीरेनजीले पनि 0.92 भन्नुभएको छ, रामकिसान महतोजीले 0.92 भन्नुभएको छ, यसै गरी आरआई ठकुरीजीले डी भन्नुभएको छ, सुषमाजीले बी भन्नुभएको छ। अरू साथीहरू लाइभतिरको साथीहरूले म्यासेज आइरहेछ भने जुमतिर निराजन राहुलजीले डी, मन्जुजीले 0.85 भन्नुभएको छ, योगेश खड्काजीले 0.92 भन्नुभएको छ। फरक फरक एन्सर आएको छ। अञ्जली परालजीले डी भन्नुभएको छ, कुन्दनजीले बी भन्नुभएको छ, आविष्कारजीले डी भन्नुभएको छ, एडभान्स नेपालजीले डी is correct भन्नुभएको छ, निराजन विष्टजीले डी भन्नुभएको छ, कमल प्रसाद घिमिरेजीले पनि बी भन्नुभएको छ। तपाईँहरूको एन्सर फरक फरक आयो किन साथीहरू? अहिलेसम्म जानकारी थिएन हो? यो त पहिले आएको होइन त, अघिल्लो वर्ष पनि मैले तपाईँहरूलाई त यो राष्ट्रिय कृषि जनगणना राष्ट्रिय जनगणना भनेर त पढाएको होइन त, हो नि होइन? यो पनि पढाएको थिएँ त, 2068मा यति थियो है साथीहरू, तपाईँहरूले पढ्नु भएको थियो, अरू साथीहरू लाइभमा जोडिने साथीहरूले पनि पढ्नु भएको थियो होइन? यदि 78को चाहिँ जनगणनाको बारेमा पनि पढाउनु भएको थियो होला सरले होइन, नत्र किताबमा पनि छ है। तपाईँहरूले चाहिँ राष्ट्रिय जनगणना पनि हेर्न सक्नुहुन्छ, त्यति धेरै गाह्रो होइन अहिले यो अवस्थामा। यो पक्कै पनि तपाईँहरूले दिएको एन्सर ठिक छ, 0.92 नै हो होइन, 0.92 हो। र 2068मा चाहिँ कति थियो? 2068मा कति थियो? फर्स्ट कमेन्ट गर्नु साथीहरू। 2068मा, 78मा त 0.92 छ, जनसङ्ख्या वृद्धि दर घट्दो क्रममा छ होइन। भनेको चाहिँ फेरि जनसङ्ख्या वृद्धि दरै नहुने भने होइन कि पहिलेको भन्दा चाहिँ कम छ भनेको है, पहिलेको भन्दा चाहिँ कम छ। सविताजीले 1.35 भन्नुभएको छ है, पहिलो कमेन्ट सविताजीले गर्नुभएको छ। 2068 सालमा चाहिँ 1.35 भनेर भन्नुभएको छ, पक्कै पनि 1.35 थियो है। यो कहिलेको हो? 2068को हो है। यो चाहिँ कहिलेको हो? 2078को हो। यति बेला एन्सर चाहिँ के हो? 2078 नै हो नि त। फेरि यति बेलाको एन्सर त 2078 नै हो, यसमा समस्या छैन होइन। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। 2068मा 1.35 हेर्नु त, नेपालको जनसङ्ख्या वृद्धि दर त कम भएछ नि, 1.35बाट घटेर चाहिँ अहिले 0.92मा आएछ हेर्नु त। नेपालमा चाहिँ जनसङ्ख्या वृद्धि दर त्यति धेरै रहन्छ है, त्यो कुरा चाहिँ ख्याल गर्नु होला होइन। अहिले चाहिँ घट्या रहेछ। सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर हुने भनेको फेरि भक्तपुरमा देखिया छ। अहिले 78मा चाहिँ भक्तपुर हो सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर हुने जिल्ला भनेर आयो भने चाहिँ तपाईँहरूले त जिके पर्ने हो होइन अबको उसमा त होइन। त्यही भएर चाहिँ सबैभन्दा धेरै बढी जनसङ्ख्या वृद्धि दर हुने भनेको चाहिँ भक्तपुर हो। भक्तपुरमा चाहिँ 3.35% छ, ख्याल गर्नु होला हो। अर्को भनेको चाहिँ सबैभन्दा कम भनेको फेरि रामेछापमा देखिया छ, माइनस रामेछापमा चाहिँ -1.67% है।
माइनसमा रहेको छ, पहिलेको भन्दा चाहिँ जनसङ्ख्या माइनसमा रहेको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। यसरी हामीले जनसङ्ख्या बारेमा चाहिँ थोरै जानकारी यहाँ राख्यौँ है। त्यसै गरी 2 नम्बरको प्रश्न हेरौँ। सातौँ कृषि गणना 2078 अनुसार कति प्रतिशत परिवार कृषि पेसामा संलग्न रहेका छन् भनेको छ हैन। सातौँ कृषि गणना यो पनि त याद गर्न पर्यो कि परेन? पर्यो नि होइन। 65% भन्नुभएको छ सविताजीले। अरू साथीहरूले भटाभट एकदम छिटो कमेन्ट गर्नुहोस्। निराजन रावलजीले 62 भन्नुभएको छ है। अरू साथीहरूले लाइभतिरको साथीहरूले पनि कमेन्ट गर्नु होला है, मजाले एकदम छिटो। राधिका थापाजीले 62 भन्नुभएको छ लाइभमा है। अनि के छ हाम्रो जुमतिरको साथीहरू निदाउनु त भएको छैन नि? यति छिटै निद्रा लाग्ने बेला त भएको छैन होला है, 9 बजे होइन हो। योगेश खड्काजीले 62 भन्नुभएको छ, मन्जु बुढाजीले पनि 62 भन्नुभएको छ। हो, यसरी गर्न पर्यो कि हो, म्यासेज फ्याट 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 गर्नु पर्यो, जे आउँछ त्यही है। अञ्जलीजीले 62, रविना तिमिल सिन्हाजीले सी भन्नुभएको छ, निस्तिका विष्टजीले सी भन्नुभएको छ, समृद्ध कृषि सुखारी किसान 62 लेख्नु भएको छ, अञ्जली जीले पनि 62 लेख्नु भएको छ, राम किसानजीले 62 होइन, कुन्दनजीले थाहा भएन सर भन्नुभएको छ। एकछिनमा ट्याक्कै थाहा हुन्छ है। ठकुरी वीरेन्द्र बमजीले 62 लेख्नु भएको छ, आरआई ठकुरीजीले पनि 62 लेख्नु भएको छ। धेरै साथीहरूले 62 लेख्नु भएको छ है। मन्जुजीले है 62 भन्नुभएको छ। यो 62 नै हो है, यो 62 नै हो, ख्याल गर्नु होला। यो एक कति लेख्नु भएको छ एकजना साथीले चाहिँ यहाँ 53.57.3 नै छ भन्नुभएको छ। 57.3 होइन, कसरी 62 हो भन्ने कुरा पनि भन्छु है म तपाईँलाई। यो 62 कसरी आएको त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई गर्छु, सुन्नु होला है। यो 62 चाहिँ 2068 सालमा 71 थियो है। यो 62को ठाउँमा कति थियो? 71 थियो 2068मा चाहिँ। 2068को जनगणना कृषि गणना हेर्नु भने 71 थियो, 71% थियो। अहिले घटेको छ, 62मा आएको छ होइन। यो कसरी निकालिन्छ भन्दाखेरि चाहिँ नेपालको कुल कृषक नेपालको चाहिँ जम्मा परिवार सङ्ख्या कति छ होइन, तपाईँहरूलाई थाहा छ नि त। कुल परिवार कति छ? 66,66,937 परिवार रहेको छ। अनि कृषक परिवार कति छ? 41,30,789 छ। त्यही भएर चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ कुल कृषक परिवार अपन कुल परिवार इन्टु 100 गरेर चाहिँ यो पर्सेन्ट आउँछ होइन। त्यो कुरा ख्याल गर्नु होला। नेपालको कुल परिवारमा चाहिँ कति परिवार चाहिँ कृषि पेसामा संलग्न छ भन्यो भने चाहिँ 41,30,789 अपन 66,66,937 इन्टु 100 गरेर चाहिँ आउँछ। यो भनेको चाहिँ 61.95 आउँछ है, ख्याल गर्नु होला। यो कति आउँछ? 61.95। तपाईँहरू पनि विचार गर्नु होला है, नत्र 61.95 आउँछ। यसलाई चाहिँ हामी कति भन्छौँ? 62 भन्छौँ। यो कुरा चाहिँ तपाईँहरूलाई थाहा छ हो। यसलाई हामी कहिलेकाहीँ फेरि 61.95 एक्ज्याक्ट पनि दिन सक्छ, यो दियो भने ठिक छ, होइन भने 62 मिल्छ है। यस्तो अवस्थामा चाहिँ 62 मिल्छ। बुझ्नुभयो होइन? छैन, बुझ्नुभयो होला है साथीहरूले, बुझे भन्नु होला। त्यसै गरी 3 नम्बरको प्रश्न हेरौँ है। 3 नम्बरको प्रश्न, नेपालको संविधान 2072 को कतिौँ धारामा उपभोक्ताको हक सम्बन्धी व्यवस्था रहेको छ? उपभोक्ताको हक सम्बन्धी व्यवस्था कतिौँ धारामा छ? कमेन्ट गर्नुहोस् है। धारा 25, धारा 36, धारा 42, धारा 44 है। योगेशजीले 44 भन्नुभएको छ, सविताजीले 44 है, मन्जुजीले 44, निराजन रावलजीले पनि 44, प्रेमचन्द ठकुरीजीले डी भन्नुभएको छ, निराजनजीले ठकुरी वीरेन्द्र बमजीले 44 भन्नुभएको छ, त्यसै गरी सुषमाजीले सी भन्नुभएको छ, निस्तिकाजीले डी भन्नुभएको छ, रविना तिमिल सिन्हाजीले सी भन्नुभएको छ। अरू साथीहरूको कमेन्ट खै, तोर्न बहादुरजीले पनि 44 भन्नुभएको छ, सुषमाजीले डी भन्नुभएको छ, दुर्गा जोशीजीले 44 भन्नुभएको छ, एडभान्स नेउपानजीले 44 भन्नुभएको छ, ठकुरी वीरेन्द्र बमजीले 44, दुर्गाजीले 44 है, समृद्ध कृषि सुखारी लेखेर आउनु भएको छ, 44 भन्नुभएको छ, समीरजीले सी भन्नुभएको छ। धेरै साथीहरूको म्यासेज आएको छ, तर पनि के हुन्छ हामीले हेरौँ, तपाईँले दिएको धेरै दिएको एन्सर मिलेको छ होइन, पक्कै पनि धारा 44 हो। कति हो? धारा 44 हो नि। 42मा के छ साथीहरू? धेरै साथीहरूले सी भन्नुभएको थियो है, धारा डी हो, 44 हो। 42मा त के छ थाहा छ? 42मा ल कमेन्ट गर्नुहोस् त, 42मा के छ? धारा 42 भन्नुभएको थियो धेरै साथीहरूले, झुक्किनु भयो नि। धारा 42मा बिउ के भन्नु? धारा 42मा के को व्यवस्था छ थाहा छ तपाईँहरूलाई? न्याय है, सामाजिक न्यायको हक छ। धारा 42मा चाहिँ के छ?
सामाजिक न्यायको हक छ, धारा 36 मा खाद्य सम्बन्धी हक छ र धारा 25 मा के छ? सम्पत्तिको हक छ। ख्याल गर्नु होला, धारा 25 मा सम्पत्ति हो है, धारा 25 मा सम्पत्ति, धारा 36 मा खाद्य, धारा 42 मा सामाजिक न्याय र धारा 44 मा चाहिँ उपभोक्ताको हक व्यवस्था गरेको छ। यो उपभोक्ताको हकमा दुईटा कुरा लेखेको छ, ख्याल गर्नु होला है। सामाजिक न्याय एकदम ठिक लेख्नु भएको छ, अहिले टाइपतिर अलिकति ढिला गएछ सायद, अहिले सामाजिक न्याय लेख्नु भएको छ। धारा 44 मा दुईटा कुरा, एउटा चाहिँ प्रत्येक नागरिकलाई गुणस्तरीय वस्तु र सेवा प्राप्त हुने हक छ भनेर चाहिँ एउटा खुलाएको छ। अर्को चाहिँ त्यो वस्तु र सेवा, गुणस्तरीय वस्तु वा सेवाको अभावमा कसैको के हुन्छ, क्षति भयो है, कुनै पनि व्यक्तिलाई के हुन्छ, पुग्न गएको क्षति भयो भने चाहिँ त्यसलाई चाहिँ कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था छ भनेर चाहिँ दुईटा कुरा लेखेको छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला होइन। बुझ्नुभयो नि, धारा 25 मा के छ? सम्पत्तिको हक छ, धारा 36 मा खाद्य सम्बन्धी हक छ, धारा 42 मा सामाजिक न्याय र धारा 44 मा चाहिँ के छ, धारा 44 मा चाहिँ उपभोक्ताको हक छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है। त्यसै गरी 4 नम्बर प्रश्न हेरौँ, विभाग अन्तर्गत रहेको आलुबाली विकास केन्द्र कुन ठाउँमा रहेको छ? आलुबाली विकास केन्द्र भन्ने त थाहा छ साथीहरूलाई कि छैन? आलुबाली विकास केन्द्र भन्ने थाहा छ? कुन ठाउँमा रहेको छ? कमेन्ट गर्नुहोस् फटाफट। अप्सन ए लेख्नु भएको छ निराजनजीले, मन्जुजीले पनि ए लेख्नु भएको छ है। अरू साथीहरूको कमेन्ट, अरू साथीहरूको कमेन्ट के छ त? राम किसानजीले डी लेख्नु भएको छ, सविताजीले सिन्धुपाल्चोक, योगेशजीले ए लेख्नु भएको छ होइन, दुर्गाजीले डी लेख्नु भएको छ, निस्तिकाजीले ए लेख्नु भएको छ है, सुनिताजीले ए लेख्नु भएको छ, दीपक छेत्रीजीले ए लेख्नु भएको छ, र यसै गरी अञ्जलीजीले ए लेख्नु भएको छ, विशाल खड्काजीले ए लेख्नु भएको छ होइन, समृद्ध कृषि सुखारीले पनि लेख्नु भएको छ, निगाले सिन्धुपाल्चोक, कविताजीले सी, ए सी पनि लेख्नु भएको छ, ए पनि लेख्नु भएको छ। र हाम्रो सी हो कि ए हो भन्ने कुरा चाहिँ तपाईँहरू झुकिनु भयो। चापारुकुम आलुबाली विकास केन्द्र हो त? होइन नि होइन। चापारुकुम भनेको त आलुबाली विकास केन्द्रमा हो त? होइन है, ख्याल गर्नु होला। तर यो आलु तपाईँहरूलाई अर्को कुरा के भने भन्दाखेरि चाहिँ कहिलेकाहीँ चापारुकुम तलको मध्ये कुन निकाय अन्तर्गत पर्छ भन्यो भने चाहिँ त्यो विभागमा पर्छ। विभागभित्र तपाईँले केन्द्रीय निकाय भन्ने पढ्नु भएको छ? विभाग अन्तर्गत केन्द्रीय निकायहरू कतिवटा छन्? मन्त्रालयमा त मैले तिनवटा भनेर पढाएको होइन त, एसक्युसिटी, एआइटिसी र पिक्युपिएमसी तिनवटा भनेको थिएँ। अनि विभागमा कतिवटा छन् थाहा छ? कमेन्ट गर्नुहोस्। विभाग अन्तर्गत कतिवटा केन्द्रीय निकाय रहेका छन् है? एउटा कमेन्ट गर्नुहोस् साथीले। 6 भन्नुभएको छ निराजनजीले, पक्कै पनि है। विभाग अन्तर्गत 6वटा केन्द्रीय निकाय रहेका छन्। त्यो मध्ये चाहिँ एउटा केन्द्रीय निकाय के छ? राष्ट्रिय आलु तथा मसला बाली विकास केन्द्र भन्ने छ, त्यो भित्रका हुन् यिनी है। त्यो भित्र के पर्छ? एउटा चाहिँ आलु बाली विकास केन्द्र छ, त्यो चाहिँ कहाँ छ? निगाले सिन्धुपाल्चोकमा छ होइन, निगाले सिन्धुपाल्चोकमा छ। धेरै साथीहरूले मिलाउनु भएको छ, ए नै हो है, ए नै हो, निगाले सिन्धुपाल्चोकमा छ। तर तरकारी बिउ उत्पादन केन्द्र चापारुकुम हो, तरकारी बिउ उत्पादन केन्द्र है। यो पनि केमा पर्छ? यो पनि केमा पर्छ? विभाग अन्तर्गतका 6वटा केन्द्रीय निकायको एउटा केन्द्रीय निकाय छ राष्ट्रिय आलु तथा मसला बाली विकास केन्द्र, त्यही भित्र पर्ने हो यो है, चापारुकुम पश्चिम पनि है, ख्याल गर्नु होला। फिक्कल इलाम के को हो? फिक्कल इलाम अलैँची विकास केन्द्र है, अलैँची विकास केन्द्र के हो? फिक्कल इलाम हो। खुमलटार ललितपुर के हो फेरि? खुमलटार ललितपुरमा तरकारी विकास केन्द्र खुमलटार ललित छ ललितपुर छ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला है, बुझ्नुभयो नि होइन? हो, नबुझे एकचोटि युट्युबमा गएर भिडियो हेर्नु होला होइन, केही हुँदैन, भिडियो जति हेर्नुहुन्छ त्यति धेरै बुझिन्छ है। एउटा क्वेसन एउटा भए तापनि धेरै कुराहरू भनिएको हुन्छ। र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना कहिले भएको थियो भनेर आएको छ अर्को प्रश्न। कहिले भएको थियो राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना? थाहा छ साथीहरूलाई? 2049 जेठ हो कि 50 जेठ हो कि 48 असार हो कि 52 भदौ हो है? राष्ट्रिय चिया तथा कफी विकास बोर्ड सुन्नुभएको थियो? ए भन्नुभएको छ योगेशजीले, 48 भन्नुभएको छ, मन्जुजीले ए भन्नुभएको छ, निराजनजीले ए भन्नुभएको छ है। अरू साथीहरू आविष्कारजीले ए भन्नुभएको छ, अरू साथीहरू निस्तिकाजीले ए भन्नुभएको छ, भिवाजीले भन्नुभएको छ, हस्तानाजीले डी कि भन्नुभएको छ, सुनिता नेउपानजीले भन्नुभएको छ, रविना तिमिल सिन्हाले 49 भन्नुभएको छ, समृद्ध कृषि सुखारी किसानले पनि 50 भन्नुभएको छ, दुर्गा जोशीजीले बी भन्नुभएको छ, डेकुष्टीजीले ए भन्नुभएको छ, भाग्येश्वरी छेत्रीजीले बी भन्नुभएको छ, दीपक छेत्रीजीले डी भन्नुभएको छ है। यति बेला चाहिँ धेरै साथीहरूले एबिसिडी सबै आएको छ तपाईँहरूको। अब याद गर्ने कुरा के हो भन्दाखेरि चाहिँ 50मा स्थापना भएको थियो। कहिले? 50 हो नि त है, बी नै हो।
धेरै साथीले मिलाउनु भएको छ, बी हो है। यति बेला एन्सर के हो? बी हो। झुक्किनु भएको छ नि त, लाइभतिर पनि साथीहरूले ए बी ए बी देखिरहेको छु मैले है। जुमतिर पनि त्यही छ, लाइभतिर पनि त्यही, जुममा पनि त्यही देख्नु भएको छ। यो कहिले भन्दाखेरि चाहिँ 2050 जेठ 20 गते, 2050 जेठ 20 गते के भएको थियो? यो किर्तिपुरमा है, काठमाडौँको किर्तिपुरमा चाहिँ स्थापना भएको थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थापना भएको थियो। एक्ट चाहिँ 2049 हो। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड एन भन्यो भने चाहिँ 49 हो। तपाईँलाई एन कहिलेकाहीँ एन सोध्यो भने चाहिँ त्यो 2049मा जारी भएको थियो। 49 जारी भए तापनि पछि 50मा जेठ 20 गते मात्रै राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थापना भएको थियो। राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा जागिरी खुल्यो अरे, भ्याकेन्सी खुल्यो अरे भन्ने सुन्नुभएको छ नि, त्यो चाहिँ कहिले स्थापना भएर रहेछ? 2050 जेठ 20 गते स्थापना भएर रहेछ। एन चाहिँ 2049मा जारी भएको रहेछ। यो कुरा ख्याल गर्नु होला। त्यसको प्रमुख चाहिँ कार्यकारी निर्देशक रहने व्यवस्था छ होइन। समिति चाहिँ 17 सदस्य हुन्छ, अध्यक्ष चाहिँ कृषि मन्त्री हुन्छ भनेर चाहिँ तपाईँले यति कुरा चाहिँ यसमा पढ्नु भएको छ जस्तो मलाई लाग्छ। बिर्सिया मात्रै हो है। दीर्घकालीन सोच 2100ले कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदानलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ भनेको छ है। एन र बोर्डमा झुकेको, त्यो अलि झुक्किन्छ, फेरि पढ्यो भने याद भइहाल्छ है, आत्तिनु पर्दैन। एन र बोर्डमा झुके सर भन्नुभएको छ। ल, दीर्घकालीन सोच 2100ले चाहिँ कुल राष्ट्रिय उत्पादनमा कृषि क्षेत्रको योगदानलाई कतिमा? योगेश खड्काजीले 9% लेख्नु भएको छ है। अरू साथीहरूले सविताजीले पनि 9% लेख्नु भएको छ। हिक्मेन्द्रजीले बी लेख्नु भएको छ होइन। प्रेम कविताजीले लेख्नु भएको छ है। मन्जु बुढाजीले बी लेख्नु भएको छ। तुलसाजीले बी लेख्नु भएको छ। बिन्दसजीले बी लेख्नु भएको छ। भुवन पाण्डेजीले लेख्नु भएको छ। देवांश नेउपानेजीले 10.5% लेख्नु भएको छ। समृद्ध कृषिजीले 9%, निस्तिकाजीले लेख्नु भएको छ। निराजन राहुलजीले 9% लेख्नु भएको छ। भाग्येश्वरी छेत्रीजीले बी लेख्नु भएको छ। सन्तोषजीले सी लेख्नु भएको छ। कमल प्रसादजीले 9 लेख्नु भएको छ। कुन्दनजीले 9 फिक्स हो सर भन्नुभएको छ। भिवाजीले बी लेख्नु भएको छ। धेरै साथीहरूले लेख्नु भएको छ। मैले चाहिँ अहिलेलाई यति भने है। जिडिपीमा 9% नै हो, धेरै लेखेको एन्सर ठिक छ। हामीले चाहिँ दीर्घकालीन सोच 2100 पढ्नुपर्छ है। दीर्घकालीन सोच 2100 पढ्नुपर्छ। यो 2100मा चाहिँ यो कहिलेबाट हो? अवधि थाहा छ नि साथीहरूलाई, अवधि मैले भनिहालेँ, 2076बाट 2100सम्म हो। कति वर्ष हुन्छ? कति वर्ष हो थाहा छ तपाईँहरूलाई? कति वर्ष हो थाहा छ दीर्घकालीन सोच चाहिँ? ल कमेन्ट गर्नुहोस् है। 20 वर्ष भन्नुभएको छ मन्जुजीले, निराजाजीले 25 वर्ष हो है। 25 वर्ष हुन्छ नि, 76देखि 2100 भनेको त 25 वर्ष हो, 25 वर्ष हो है। यो 25 वर्ष परियोजना हो, ख्याल गर्नु होला। यो दीर्घकालीन सोचले चाहिँ जिडिपीमा कृषि क्षेत्रको योगदानलाई 9% भनेको छ। आर्थिक वृद्धि दर 10.5 भनेको छ, यो आर्थिक वृद्धि दर हो होइन। निरपेक्ष गरिबी चाहिँ कतिमा झार्ने भनेको छ? यसले हो 0, हिजो मैले भनेकोले होइन, यसले चाहिँ 0 हो है। 0%मा झार्ने भनेको चाहिँ दीर्घकालीन सोचले नेपालको निरपेक्ष गरिबीलाई चाहिँ 0मा निमिठ्यान्न पार्नेछ भनेको छ, 0मा झार्नेछ भनेको छ होइन। यो प्रति व्यक्ति आय चाहिँ धेरै भनेको यसले हो। फेरि तपाईँले पढ्नु भएको थियो होला, 12,100 अमेरिकी डलर भनेको त धेरै हो नि त, यसले हो है। 12,100 अमेरिकी डलर पुर्याउने भनेको चाहिँ केले हो? दीर्घकालीन सोच 2100ले हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यति कुरा चाहिँ अहिलेलाई गरेँ, बाँकी चाहिँ ट्याक्क यो टपिक जहाँनिर आउँछ त्यहाँनिर चाहिँ छलफल गर्दाखेरि म तपाईँहरूलाई फेरि ताजा बनाउने प्रयास गर्नेछु है। त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रतिस्थापन वस्तुमा एउटाको मूल्य र अर्काको माग बीच कस्तो सम्बन्ध रहन्छ? यो क्वेसन पनि तपाईँले बुझ्नुपर्छ होइन। प्रतिस्थापन वस्तुमा, यो इकोनोमिक्सबाट अर्थशास्त्रबाट आएको क्वेसन हो है। प्रतिस्थापन वस्तुमा एउटाको मूल्य र अर्काको माग बीच कस्तो सम्बन्ध रहन्छ भनेको छ है। सुल्टो उल्टो दुवै कुनै पनि होइन। ल साथीहरू कमेन्ट गर्नुहोस्, प्रतिस्थापन वस्तु र पूरक वस्तु। सविताजीले पोजिटिभ लेख्नु भएको छ है, सुल्टो भनेर लेख्नु भएको छ। पोजिटिभ भनेर सुल्टो होइन त? ल सुल्टो लेख्नु भएको छ उहाँले, सुल्टो भनेर पनि लेख्नु भएको छ कि, पोजिटिभ सुल्टो लेख्नु भएको छ। अरू साथीहरूले भुवन पाण्डेजीले लेख्नु भएको छ, विशाल खड्काजीले उल्टो लेख्नु भएको छ, दीपरञ्जन शाहजीले सुल्टो लेख्नु भएको छ, निस्तिकाजीले ए लेख्नु भएको छ, एडभान्सजीले सुल्टो, हिक्मेन्द्रजीले सीको भन्नुभएको छ, योगेश खड्काजीले नेगेटिभ, दीपक बरालजीले बी लेख्नु भएको छ। के छ दीपक बरालजी? आज तपाईँको नामै देखिरहेको छैन है। मन्जु बुढाजीले बी लेख्नु भएको छ है।
शोभिनाजीले 7 को ए भन्नुभएको छ, अञ्जली खरालजीले ए भन्नुभएको छ, त्यसै गरी सन्तोषजीले उल्टो लेख्नु भएको छ, दीपक छेत्रीजीले ए लेख्नु भएको छ, ठकुरी वीरेन्द्रजीले उल्टो लेख्नु भएको छ, लोकसेवा तयारी भनेर चाहिँ डी लेख्नु भएको छ है, दीपक बरालजीले बी लेख्नु भएको छ है। अब यो सुल्टो उल्टो भनेर चाहिँ झुक्किनु अरू त अप्सनै छैन, दुवै हुने कुरो भएन, कुनै नि हुँदैन है। यो सुल्टो उल्टोमा तपाईँहरू झुक्किनु भयो है। अब यो सुल्टो उल्टोमा नझुक्किनलाई के गर्ने भन्दाखेरि चाहिँ ख्याल गर्ने, अब एकदम ध्यान दिनु होला है। म दुइटै भन्छु, प्रतिस्थापन पनि भन्छु, पूरक पनि भन्छु। प्रतिस्थापन वस्तु भनेको चाहिँ पहिलो कुरा बुझ्नु पर्यो। म जस्तै एउटा इक्जाम्पल लेखेँ, चिया र के हो, चिनी हो। ल एउटा भन्नु त प्रतिस्थापन वस्तु चिया र चिनी र लेखेँ मैले, ल के लेखौँ, चिनी कफी है, पक्कै पनि चिया र कफी, चिया र चिनी भनेको त पूरक हुन्, एउटा बिना अर्को सम्भव छैन। चिया र कफी भनेको प्रतिस्थापन वस्तु हो। जस्तै म तपाईँहरूलाई भने चिया र कफीमा चाहिँ के हुन्छ, यसको मूल्य हाई भयो भने के हुन्छ, यसको माग पनि बढ्छ। किनभने 50 रुपियाँमा चिया पनि आउने, कफीलाई पनि 50 पर्ने हो भने त मान्छेले कफी खान्छ नि त, हैन। चियाको मूल्य बढ्दाखेरि कफीको डिमान्ड बढ्छ, कफीको त मूल्य बढाइ छैन, छ त छैन, डिमान्ड चाहिँ हाई हुन्छ कि त्यति बेला। चिया पनि 50मा आउने, कफी पनि 50मा आउने हो भने त मान्छेले कफी खान्छ नि, हैन। त्यो कुरा ख्याल गर्नु होला। अब यसको मूल्य घट्यो भने फेरि, हैन, यसको मूल्य घट्यो भने, जस्तो यसको मूल्य 25, यसलाई कति पर्ने भयो, 25 रुपियाँ पर्ने भयो, कफीलाई 50 पर्ने भयो भने मान्छेले के खान्छ फेरि, चिया खान्छ। किनभने मैले चिया खाएँ भने, दुधको चिया खाएँ भने मलाई 2 दिन पुग्छ, कफी खाएँ भने त 1 दिन हुन्छ। अब के खान्छ मान्छेले फेरि, चिया खान्छन् हो। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यसको मूल्य घट्यो भने यसको माग पनि घट्छ, यसको मूल्य बढ्यो भने यसको माग बढ्छ। त्यही भएर चाहिँ यसको सम्बन्ध कस्तो रहन्छ, सुल्टो रहन्छ। के रहन्छ, सुल्टो रहन्छ। अर्को भनेको चाहिँ अब पूरक वस्तुको कुरा गरेँ मैले, होइन। पूरकमा जस्तै चिया र चिनीको कुरा गरेँ मैले, त्यही अगाडि माथि राखेँ चिया र चिनी है, चिया र चिनीको कुरा गर्छु है म। अब हेर्नु, चिया र चिनीको कुरा गरौँ है। यो भनेको के हुन्, पूरक हुन्। चिया मात्रै भएर, चियापत्ती मात्रै, चियापत्ती आउँछ है, चियापत्ती खासमा चाहिँ चिया त दुइटै मिसाएको ल, जुत्ता र मोजा पनि सही छ। चियापत्ती र चिनीको कुरा गरेँ, जस्तो चियापत्तीको मूल्य हाई भयो, चियापत्ती 10 ग्रामको चियालाई पनि 100 रुपियाँ पर्ने भयो भने त्यति बेला के हुन्छ, चिनी मात्रै सस्तो भएर हुन्छ त, चिनी उमालेर खाएर चिया बन्छ? बन्दैन हो। चिनीको मूल्य हाई छ, चिनीको मूल्य एकदमै धेरै छ, चिया मात्रै भएर पनि भएन, भयो त भएन। त्यस कारण चाहिँ यो पूरक वस्तु जुनसुकै होस्, जुत्ता र मोजा होस्, मोजा मात्रै किनेर सम्भव छ? छैन। मोजा मात्रै किनेर सम्भव छ त? छैन। जुत्ता पनि चाहियो है, जुत्ता मात्रै किनेर भएन, मोजा पनि चाहियो, जुत्ता बिग्रिन्छ होइन। त्यही भएर के हुन्छ, एउटाको मूल्य बढ्दाखेरि यसको मूल्य हाई भयो भने के हुन्छ, यसको के हुन्छ, डिमान्ड लो हुन्छ, यसको मागै हुँदैन। एउटा मात्रै किनेर के गर्नु, म घर राखेर हुँदैन, हुन्छ त? हुँदैन। त्यही भएर चाहिँ के हुन्छ, यो एउटाको मूल्य बढ्दाखेरि अर्कोको माग घट्छ। एउटा बढ्यो एउटा घट्यो, एउटा यहाँ माथितिर फर्क्यो एउटा तलतिर फर्क्यो, उल्टो भयो नि त। हेर्नु त साथीहरू, उल्टो भयो नि त, भयो। यो माथितिर गएको छ, यो बढ्यो भने चाहिँ यो के हुन्छ फेरि घट्छ, तलतिर गयो कि यतातिर बढेको भए चाहिँ सुल्टो हुन्थ्यो होइन। त्यही भएर के हुन्छ त्यो कुरा चाहिँ ख्याल गर्नु। सुगर फ्री खाने भन्नु त्यो त अप्सन हो नि, त्यस्तो त त्यो त अपवाद भन्छौँ नि हामी, त्यो अपवाद हो क्या, अपवादको कुरा हो। तर यो नियमको कुरा गरेँ मैले। यो चिया नै, यो इक्जाम्पल चियापत्ती र चिनी नै हुनुपर्छ भन्ने होइन, जुत्ता र मोजा पनि हुनसक्छ, मैले बुझ्नलाई मात्रै भनेको है, त्यो कुरा ख्याल गर्नु होला, त्यसरी बुझ्नु होला है, बुझ्नलाई मात्रै भनेको, त्यो अन्यथा चाहिँ नलिनु होला। त्यसै गरी अर्को प्रश्न हेरौँ, श्रेणीमा सबैभन्दा धेरै दोहोरिने मानलाई के भनिन्छ भनेको छ। एउटा श्रेणी हुन्छ, हामीले जस्तो डाटा कलेक्सन गऱ्यौँ भने धेरैचोटि दोहोरिएको मानलाई हो, रामबहादुरले पनि 100 रुपियाँ कमाउँछ, श्यामबहादुरले पनि दिनको 100 कमाउँछ, हरिबहादुरले भनेर धेरैचोटि 100 100 दोहोरियो भने त्यसलाई हामी के भन्छौँ भन्ने हो है। के भन्छौँ? सी भन्नुभएको छ दीपक बरालजीले सी, निराजनजीले सी, मन्जुजीले सी भन्नुभएको छ, ठकुरी वीरेन्द्रजीले सी भन्नुभएको छ, रविना तिमिल सेनाजीले मोड भन्नुभएको छ है। यसै गरी अरू साथीहरूले कमेन्ट, निस्तिकाजीले सी भन्नुभएको छ, दिपरञ्जनजीले सी भन्नुभएको छ, रामकिसान महतोजीले सी भन्नुभएको छ, हस्तानाजीले सी भन्नुभएको छ, भाग्येश्वरीजीले सी, सुषमाजीले सी, भुवन पाण्डेजीले बी भन्नुभएको छ होइन, योगेशजीले सी भन्नुभएको छ। धेरै साथीहरूले सी र बीमा झुक्किनु भएको छ होइन। अब यो यसको पनि म तपाईँहरूलाई सकेसम्म क्लियर बनाउने प्रयास गर्छु, तर चाहिँ ध्यान दिनु होला है। अब यो मध्य मध्यिका र रित भनेका तीनटा कुरा छन् है। एउटा कुरा यो हो, एउटा कुरा यो हो र एउटा कुरा यो, तीनटा कुरा बुझ्नुपर्छ यहाँ। यो मध्यक भनेको चाहिँ औसत मान हो, ख्याल गर्नु होला। औसत मान कुन हो भन्यो भने मध्यक हो, मध्यिका हो, ख्याल गर्नु होला। औसत मान भनेको चाहिँ मध्यिका हो। यो जम्मा सङ्ख्या, जम्मा जोडफललाई, जम्मा जोडेर बनाएकोलाई योगफल भन्छ हामी। जम्मा योगफल अपन सङ्ख्याले भाग गर्दाखेरि के आउँछ? मध्यिका आउँछ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। समिसन एफएक्स अपन यान भन्ने पूर्ण भएको, समिसन भनेको सम हो है। अर्को भनेको मध्यक हो है। मध्यक भनेको औसत मान है, सरी, मध्यक भनेको चाहिँ औसत मान हो है। मध्यिका भन्दा नि मध्यक भनेको चाहिँ औसत मान हो। मध्यक भनेको चाहिँ औसत मान हो। यो चाहिँ केमा गरिन्छ? जम्मा जोडेको अपन सङ्ख्याले भाग गर्दाखेरि हुन्छ। अर्को भनेको मध्यिका। मध्यिका भनेको चाहिँ श्रेणीलाई यसरी क्रमशः एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर भन्ने थाहा छ नि। एसेन्डिङ भनेको बढ्दो र डिसेन्डिङ भनेको घट्दो। बढ्दो क्रममा 1 2 3 4 5 यो बढ्दो क्रममा मिलायो भने चाहिँ बिचैमा पर्ने मानलाई हामी के भन्छौँ? मध्यिका भन्छौँ। जस्तै यता 3 भयो, यता 3 भयो, 4 भनेको त बिचमा पर्यो नि, यो भनेको मध्यिका हो है। त्यसलाई हामी मध्यिका भन्छौँ। बिचमा पर्ने मानलाई के भनिन्छ भन्यो भने मध्यिका हो। रित हामी यसलाई अर्को नामले के भन्छौँ? बहुलकलाई रित पनि भन्छौँ र यसलाई हामी मोड पनि भन्छौँ। इङ्ग्लिसमा मोड भन्छौँ, हामीले रित भन्छौँ, नेपालीमा बहुलक पनि भन्ने गरिन्छ। बहु भनेको धेरै हो, लक भनेको दोहोरिने पटक है। बहुलक भनेको चाहिँ धेरै पटक दोहोरिने भनेपछि श्रेणीमा धेरै पटक दोहोरिने मानलाई बहुलक भनिन्छ। 1 2 2 5 7 2 9 2 भनेपछि 2 3 चोटि दोहोरियो नि त है। यसलाई हामी 2 भनेको चाहिँ अहिलेको के हो? बहुलक हो। मोड कति भयो? 2 भयो क्या, बुझ्नु भयो नि, धेरैचोटि मान। यो यसरी चाहिँ बुझ्नु होला। अब हामीले अर्को प्रश्न हेरौँ। तलको मध्ये कुन कारणले गर्दाखेरि माटो सेतो हुन्छ भनेको छ है। माटो सेतो माटोमा कुन तत्त्व पाइन्छ र माटो सेतो हुनुको कारण के हो भनेर पनि आउन सक्छ हो। क्याल्सियम कम्पाउन्ड भन्नुभएको छ सविताजीले है। के छ साथीहरू, अरू साथीहरू के छ माटो सेतो हुने कारण? मन्जुजीले भन्नुभएको छ, निराजनजीले पनि यो भन्नुभएको छ। माटो सेतो कुन तत्त्वको कारणले गर्दाखेरि हुन्छ है? अरू साथीहरूको के छ तपाईँहरूको राय? राय बताउनुहोस्, आफ्नो आफ्नो राय बताउनुहोस् है। निस्तिकाजीले भन्नुभएको छ, ठकुरी वीरेन्द्रजीले, आरआई ठकुरीजीले भन्नुभएको छ, रामकिसान महतजीले भन्नुभएको छ, भाग्येश्वरीजीले भन्नुभएको छ, धेरै साथीहरूले भन्नुभएको छ है। केन्द्रजीले टिको भन्नुभएको छ, सुषमाजीले भन्नुभएको छ, अनि निराजन रावलजीले भन्नुभएको छ, मन्जुजीले भन्नुभएको छ। धेरै साथीहरूले क्याल्सियम कम्पाउन्ड भन्नुभएको छ। यो चाहिँ व्हाइट कलर ल्याउँछ, माटोमा के ल्याउँछ? व्हाइट ल्याउँछ। माटो सेतो बनाउने भनेको चाहिँ के हो? क्याल्सियम कम्पाउन्डले गर्दा हो। अनि रातो आइरन अक्साइडले के बनाउँछ? रेड बनाउँछ है आइरन अक्साइडले। अनि के छ? फेरस अक्साइडले के बनाउँछ? ग्रे बनाउँछ है। फेरस अक्साइडले के बनाउँछ? ग्रे बनाउँछ। म्याङ्गनिज र अर्ग्यानिकले के बनाउँछ? ब्ल्याक बनाउँछ है। माटोको कलर कस्तो बनाउँछ? ब्ल्याक बनाउँछ। यो हामी अलिकति डिटेलमा पनि पढ्छौँ। यो कुरा चाहिँ साथीहरूले अहिलेलाई ख्याल गर्नु होला है। आइरन अक्साइडले रातो भन्नुभएको छ भुवन पाण्डेजीले, पक्कै पनि है। क्याल्सियम कम्पाउन्डले सेतो, धेरै साथीहरूले राइट एन्सर दिनुभएको छ। र अर्को भनेको चाहिँ काउली वर्गमा देखा पर्ने व्हिपटेल तलको मध्ये कुन सूक्ष्म तत्त्व कमीले गर्दाखेरि देखा पर्छ? एन्सर कमेन्ट गरिसक्नु भएको छ होइन। सविताजीले मोलिब्डेनम भन्नुभएको छ, निराजन रावलजीले भन्नुभएको छ, मन्जु बुढाजीले भन्नुभएको छ होइन। अरू लाइभतिर साथीहरूले पनि कमेन्ट गर्नु होला। ठकुरी वीरेनजीले भन्नुभएको छ, चन्द्रिकाजीले भन्नुभएको छ, धेरै साथीहरूले भन्नुभएको छ। मोलिब्डेनमको कारणले गर्दाखेरि के हुन्छ? व्हिपटेल हुन्छ होइन। व्हिपटेल भन्ने थाहा छ नि होइन? चित्र थाहा पाउनु भएको छ नि। यो पात भयो, कस्तो हुन्छ पात? यस्तै यस्तै हुन्छ। तर यो पात चाहिँ के हुन्छ? भित्र बाहिर भित्र बाहिर। मैले अस्ति चित्र पनि देखाएको थिएँ पढाउँदाखेरि, यस्तो खालको हुन्छ। पछि पनि हेरौँला है। नत्र व्हिपटेल अफ काउली फ्लावर भनेर हान्नु होला, आउँछ है। र अर्को भनेको ब्राउनिङ, यदि बोरनको कारणले गर्दाखेरि ब्राउनिङ देखिन्छ होइन, काउलीहरू चाहिँ ब्राउनिङ खैरो देखियो भने चाहिँ बोरन कारणले हो। अर्को चाहिँ राइसिनेस देखिन्छ। राइसिनेस भनेको झुसो आउनु हो होइन। काउलीमा चाहिँ के हुन्छ? झुसो आउने हो। यो चाहिँ तापक्रम बढी वा कम भएमा चाहिँ यस्तो समस्या देखिन्छ। अर्को भनेको चाहिँ बटनिङ हुने हो, काउलीमा चाहिँ बटनिङ हुने हो होइन। डाडुपात भन्नुभएको पक्कै पनि है। खुम्चेर के हुन्छ? पातहरू माथितिर उठे जस्तो हुन्छ, त्यही भएर डाडुपात। बटनिङ भनेको चाहिँ के कारणले हुन्छ बटनिङ? इक्जाममा आएको थियो नि होइन, लुम्बिनी प्रदेशको इक्जाममा बटनिङ, काउलीमा बटनिङ तलको मध्ये कुन कारणले हुन्छ भनेर आएको थियो। 10 नम्बरको क्वेसन देखाइदिनु। यो 10 नम्बर छ, हेर्नु त, देखिरहेछ नि। बटनिङ कुन का एकजना साथीले बिगार्नु भएको थियो, टाइममा नरोप्दा भन्नुभएको छ। अरू? भुवन पाण्डेले सी जिङ्कले गर्दा भन्नुभएको छ। ल, के कारणले होला त बटनिङ भन्ने थाहा छ? बटनिङ, काउली बटनिङ भनेको थाहा छ नि होइन? सानो कोपी लाग्नु के, ठुलो काउली त ठुलो पर्नुपर्ने। 9 नम्बरको भन्नुभएको छ, म देखाउँछु। ठकुरी वीरेनजीले बुढो बेर्ना रोप्दा भन्नुभएको छ। काउली चाहिँ सानो फलिदियो भने चाहिँ, सानो कोपी लाग्यो भने चाहिँ के कारणले हुन्छ भने हो त्यो है, बोरोन कारणले लेख्नु भएको छ। अब यो हेर्नु है, काउलीमा सानो कोपी लाग्नु भनेको चाहिँ एउटा नाइट्रोजन कमीले गर्दाखेरि, यदि त्यो माटोहरूमा नाइट्रोजन कम छ भने त्यति बेला पनि सानो कोपी लाग्छ होइन। अर्को भनेको चाहिँ बुढो बेर्ना रोप्नु है, मुख्य गरेर चाहिँ हामीले बुढो बेर्ना सार्नु। धेरै साथीहरूले भन्नुभएको छ, प्रेमचन्द्र चन्द्र ठकुरीजीले पनि भन्नुभएको छ, निराजनजीले भन्नुभएको छ होइन, भुवन पाण्डेजीले पनि भन्नुभएको छ, धेरै साथीहरूले भन्नुभएको छ। पक्कै पनि के हुन्छ, बटनिङ नाइट्रोजन कमीले पनि हुन्छ, बुढो बेर्ना रोपेर पनि हुन्छ र कहिलेकाहीँ के हुन्छ वातावरण कारणले पनि हुन्छ, इन्भाइरोमेन्टल इफेक्टले गर्दाखेरि पनि के हुन्छ बटनिङ अफ काउली फ्लावर हुने समस्याहरू आउँछ। त्यो कुराहरू ख्याल गर्नु होला। र यति बेलासम्म आजको मैले 10वटा प्रश्न राखेँ र योभन्दा अगाडि हामीले एक्सटेन्सनको पनि छलफल गऱ्यौँ। कस्तो लाग्यो साथीहरूले कमेन्ट गर्नु होला। अहिलेसम्म हेर्नु भएको छ सबैजनालाई thank you.